एउटा कुकुरले कत्रो प्रेम गर्दो रहेछ बरा। त्यो घर अगाडि एउटा भत्कियो घर अगाडि गाडी मुनि कुकुर छ, त्यो कोही घर अगाडि गयो भने घर भत्काउने मान्छे आयो भनेर सबै मान्छेलाई चाहिँ उसले त उसको छेउमा पुग्यो भने घर भत्काउने मान्छे आयो भन्छ बरा। ले हेर्नु मान्छे हामी कस्तो भयौँ।
बाहिरै छ अहिले।
अहिले यहीँ छ, जसलाई नि भुक छ, ऊ त्यो बसमुनि छ, जसलाई पनि भुक छ त्यहाँ उसको घर अगाडि गयो भने।
ट्रकमुनि के बस्नु।
तर उसले निस्वार्थ प्रेम, एउटा जीवसँग हामी प्रेमको बारेमा बुझ्नुपर्छ। मान्छेसँग त स्वार्थ मात्रै छ।
अब बिचरा यो कुकुर पनि है यही पक्कै यी भत्किएको घरमध्ये कुनै घरमा बस्ने जनावर मध्ये एउटा कुकुर हो यो, होइन जनावर हो। बिचरा उसलाई आफ्नो जुन बस्ने घर भत्किएपछि उसलाई पिर पर्यो। त्यो पिरले गर्दाखेरि कोही मान्छे देख्यो भत्काउन खोज्ने यताउति हिँडेको देख्यो भने भुक्छ। र यो अहिले पनि हेरिराखेको थिएँ मैले, बस मुनि गएर बस्दो रहेछ प्रायः। मैले एकजना दाइसँग पनि यही सोधेको थिएँ, बिचरा यहीँ भएको जुन पहिला बस्नेको घर थियो या दोकान थियो त्यो दोकानमै बस्ने कुकुर हो भन्ने कुराहरू गर्नुभएको थियो।
यसले कस्तो सन्देश दिन्छ त?
जनावरलाई त आफ्नो बस्ने बासको माया हुन्छ भने मानवलाई त पक्कै हुन्छ। यो चाहिँ सरकारले गर्दाखेरि राम्रो तरिकाले काम गरिदियोस्। जसरी अहिले यो भुकेर बसिएको छ जनता रुनी बाटो सिर्जना नगरिदियोस् भन्ने कुरा मात्रै हो हाम्रो। अब
के भन्नुहुन्छ सुकुम्बासी व्यवस्थापनको विषय के छ यहाँको अवस्था?
सुकुम्बासी व्यवस्थापनको लागि त अब तपाईँको पहिला बस पार्क बनाउने कुरा त पहिलेबाट मिडियामा नि आइराखेको छ, मेयर साहबले पनि बोल्नु भएको छ। व्यवस्थापन पनि भूमिहीनहरू, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई पहिला व्यवस्थापन गर्छु भन्नुभएको छ। अब म सहजीकरण समितिमा पनि छु र अब सङ्गठन भन्ने हो भने भूमि अधिकार मञ्चमा पनि म प्रदेशको अध्यक्षको हैसियतमा छु र यस्ता मुद्दाहरू सबै ठाउँमा हामीले उठाइराखेका छौँ। र यो बस पार्क बन्नुपर्छ, बस पार्क नबन्ने होइन, तर यहाँ भएका भूमिबाट वञ्चितहरूलाई राज्यले व्यवस्थापन पहिला गर्नुपर्छ। जसरी अहिले एउटा जनावर त भुकेर बस्नुपर्छ, मानवलाई त्यो अवस्था सिर्जना नगरिदियोस् भन्ने हाम्रो आग्रह र अनुरोध छ।
जस्तै काठमाडौँमा सुकुम्बासीहरू अहिले खानै नपाउने अवस्था आएको छ भन्ने छ।
त्यो अवस्था पोखरामा कास्की जिल्लामा मात्रै होइन, म गण्डकी प्रदेशको अध्यक्षको हैसियतले यहीँबाट सरकारसँग र प्रत्येक ठाउँको मेयर साहबहरूसँग अनुरोध गर्न चाहन्छु कि काठमाडौँको जस्तो अवस्था 11वटा जिल्ला कोही पनि नहोस् र विशेष रूपमा कास्कीमा चाहिँ त्यो अवस्था सिर्जना नहोस्। जति पनि पीडितहरू हुनुहुन्छ पीडितहरूलाई रुवाउने काम नगरोस्। जनता रहे देश, देश रहन्छ, देश रहे नेता हुने हो। देश रह्यो भने मात्र हामी पहिला हामी नेपाली हौँ, सबै नेपालीको आधारमा बाँच्न पाउनुपर्छ र बाँच्ने अधिकार राज्यले सिर्जना गरोस्, यही हो हाम्रो भनाइ।
जस्तै हिजोबाट समाचार सुकुम्बासी बस्तीमा बसपार्कमा डोजर चल्यो भन्ने आइरहेको छ, वास्तविकता के थियो खास?
वास्तवमा यो चाहिँ तपाईँको पहिला 2060 सालमा पनि अब बेचिएका जग्गा पनि होलान् होइन। अब त्यो लालपुर्जा हामीलाई त थाहा छैन। विशेष रूपमा म यो ठाउँमा म भूमिहीनको विषयलाई मात्रै बढी मात्रामा प्राथमिकता दिने भएको कारणले हाम्रा भूमिहीनहरूको घर भत्किएका छैनन्, एउटा पनि भूमिहीनहरूको घर भत्किएको छैन। उहाँहरू भत्काउनु पनि भत्काउनुहुन्न, किनभने हामीले मेयर साहबसँग भनेका छौँ हाम्रा भूमिहीनहरूको पहिला व्यवस्थापन, त्यसपछि उहाँहरूले डोजर पनि होइन, डोजर हान्नु पर्दैन, उहाँहरूले आफैले छिनाले हानेर घनले हानेर जति बाँच्छ त्यो बाँचेको चाहिँ ब्लकबाट आफूले सिमेन्ट अहिले खाइ नखाइ राखेका केही पैसा पनि होलान्, उहाँहरूले जम्मा गर्नुभयो होला, 2-4 रुपियाँ होलान्, त्योबाट जम्मा गरेर आफ्नो घर सिर्जना बनाउन सक्नुहुन्छ होला। नसके राज्यले त्यो पनि व्यवस्थापन गर्ने त नीति र नियममै छ नि। 2072को संविधानको धारामा पनि कोरिएको छ, जस्तै आवासको हक भन्ने कुराहरू पनि छ। त्यो कुरालाई त राज्यले बुझ्नु पऱ्यो नि त। पीडितहरूलाई पीडित बनाउनु भएन, राज्यले पीडितलाई पनि एउटा नेपाली नागरिकको हैसियतले बाँच्ने अधिकार दिनु पऱ्यो होइन। अब अहिले जति पनि तपाईँले देख्नुभएको छ, पिच बाटामा कुचो लाउने पनि यिनै गरिब हुन्, हस्पिटलमा कुचो लाउने यिनै गरिब हुन्, जहाँ पनि काम पर्छ ढलन गर्ने यिनै पीडित गरिबहरू छन्। तपाईँको प्राय हाम्रै अब यही बस पार्कमा प्राय साधन चलाउने पनि साथीहरू पनि यही मध्येका पनि हुनुहोला होइन। त्यो भएर उहाँहरू पो अहिले सबै ठाउँमा सुविधा, सबै धनीवर्ग भनौँ मध्यमवर्गीयलाई पनि उहाँहरूबाट साथ सपोर्ट भएको छ। हो पैसा छ भन्दैमा सबै पाइने कुरा त छैन। अहिले आज एकजना भाइले भन्दै हुनुहुन्थ्यो अब मजदुरहरू पनि पाउन गाह्रो भइसक्यो हामी ठेकदारलाई भन्ने कुरा आयो। भोलि यिनीहरू पनि हट्यो भने कसले बनाइदिन्छ र कुन घर गएर बस्ने हो र? हामीले पैसा छ भने त गर्नु त सक्दैन नि त कसैले पनि। त्यो कुरालाई राज्यले मनन गरिदियोस्, उहाँहरूलाई बाँच्ने अधिकार छिटोभन्दा छिटो सुनिश्चित गरिदियोस्। हाम्रो भनाइ यही हो। अहिले रुँदै हिँड्ने अवस्था सिर्जना नगरिदियोस्। जुन अहिले भर्खरै एउटा जनावरले आफ्नो बसेको जुन बास बसिराख्ने ठाउँ भत्किएको देखेर उसले त्यही घरको माथि बसेर आफूले भुकिराखेको दृश्य त तपाईँले पनि देख्नुभयो। त्यो अवस्था सिर्जना, त्यो बच्चा, ती बालक, ती बच्चाहरू डराउने सिर्जना राज्यले नगरिदियोस्, हाम्रो अनुरोध यही मात्रै छ अहिले।
उहाँहरू जस्तै राति सुत्न पनि सकेको छैन, डोजर आउँछ कि भन्ने डर छ भन्ने कुरा आएको छ।
होइन, यो कुरामा त बिचरा गाडी आयो, ट्र्याक्टर आयो पनि डोजर आयो भनेर त बिचरा जनताहरू उ त थियो। हामीले अहिले पनि भनिरहेका छौँ, हामी सम्बन्धित ठाउँहरूसँग हामी कुरा भइराखेको छ, तपाईँहरू नआत्तिनुहोस्, हाम्रो घर पहिला भत्किँदैन। अब डोजर हानेर मात्रै हुँदैन, सामान त्यहाँबाट निकाल्न केही सकियो भने नि हल्का त जनतालाई हुन्छ नि त, भूमिहीनहरूलाई हुन्छ, राज्यलाई पनि फाइदा छ नि त। सुरुमै डोजर हान्यो भने मजदुरहरू अब भनौँ त्यहाँका काम गर्नेहरूलाई पनि ज्याला लाउनु, अब भनौँ न के केमा घाटा पर्छ त। अब इन्जिन अब तपाईँको डोजर चलाउँदाखेरि तेल खर्च लगायत त राज्यलाई पनि घाटा छ होइन। त्यो दुइटा जोगियोस् न, राज्यको सम्पत्ति पनि जोगियोस्, जनताको 2 रुपियाँ 4 रुपियाँ भनौँ न एउटा ब्लक बाँच्यो भने 35-40 रुपियाँ 50 रुपियाँ कति पर्छ, 50 रुपियाँ बाँच्यो भने 100वटा ब्लक उठायो भने त 5000 रुपियाँ बाँच्यो नि त बिचरा उहाँहरूको। त्यसरी राज्यले सोधिदियोस् भन्ने हो हामीले।
भनेपछि तपाईँको सुकुम्बासी बसेको त्यो टिनको छाना होइन कि अन्य व्यापारीहरूको भत्किएको हिजो?
हजुर हजुर, उहाँहरू सायद अहिले एकजनाले भन्नुभएको थियो हाम्रो त केही थिएन, हाम्रो पनि भत्कियो भन्नुभयो। अब भूमिहीनको भत्काउने उहाँ मेयर साहबले पनि भन्नुभएको थिएन होइन। अब कुन तरिकाले भत्कियो के भत्कियो त्यो हामीले त्यो चासो मेन भनेको बस पार्कको यो कृष्ण टोलको यो अहिले भत्किएको भन्दा पछाडि हाम्रा भूमिहीनहरूको घर अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ। उहाँहरू 572 घरधुरी हाम्रो टोटल त्यता छन्, 572 घरधुरी हाम्रो साथीहरूको सबैको त्यहीँ छ। तपाईँहरूले त्यहाँ गएर खिच्यो भने सबै साथीहरू त्यहीँ बसिराख्नु भएको छ, कोही पनि जानुभएको छैन।
कति भयो तपाईँ यो क्षेत्रमा चासो दिनुभएको?
म 2061 सालमा राष्ट्रिय भूमि अधिकार मञ्च गण्डकी के अरे कास्की जिल्लाको संस्थापक अध्यक्ष हुँ। 2061 सालबाट नै म निरन्तर यो भूमि सम्बन्धीको मुद्दा उठाउँदै हिँडेको, उठाएको पनि थिएँ र कास्कीका विभिन्न 76वटा टोल मञ्चहरूमा प्राय ठाउँमा म पुगेकै छु र त्यहाँका समस्याहरूको बारेमा पनि हामीलाई धेरै कुराहरू थाहा छ। कुन टाइममा कुन ठाउँमा गलत भएका छन्, कुन ठाउँमा सही तरिकाले भइरहेको थियो काम र कुन ठाउँमा व्यथिति छ, थिति र व्यथिति सबै कुराहरू हामीलाई प्रायः थाहा भइसकेका छन् धेरै ठाउँका।
काठमाडौँमा पनि अभियन्ताहरू सडकमा आउनुभएको छ अहिले सुकुम्बासीको विषय लिएर।
हजुर।
के छ यो प्रदेशमा तपाईँको अवस्थाको? नवलपुरतिर पनि आएछ भन्नुहुन्छ,
होइन, हाम्रो नवलपुरमा पनि मैले सकवर्ष हामी एउटा शान्तिपूर्ण धेरै रगत बग्यो देशमा होइन, 2051-52बाट 2062-63सम्म पनि रगत भनौँ धेरैले ज्यान गुमाउनु भयो। त्यसपछि जेनजी आन्दोलनमा पनि शहीद हुनुभएको छ। 62-63को आन्दोलनभन्दा अगाडि पनि धेरै गरिब गुरिया भनौँ गाउँघरका लगायत अन्य यो धेरैको देशको लागि बलिदान भइसक्नु भएको छ भने हामी शान्तिपूर्ण रूपमा पनि बहस गर्न सक्छौँ नि त होइन। एउटा आन्दोलन भनेर ढुङ्गामुढा गरेर मात्रै सफल हुन्छ भन्ने होइन, सामान्य तरिकाले पनि राज्यलाई घचघचाउने माध्यमहरू छन्, त्यो माध्यमबाट पनि काम गर्न सकिन्छ भने त्यो आन्दोलनको कुराहरू त अन्तिम चरणको कुराहरू आउँछ भन्ने मेरो आफ्नो सोचाइ हो। किनभने हामी आफूले गल्ती गर्नु हुँदैन, गल्तीका कुराहरूलाई चाहिँ यो हो भन्ने हो, त्यो भनेर पनि अब राज्यले सुनेन भने त्यसपछिको चरण भनेको त आफ्नो टाइपमा जान्छ। अब जनताहरूको मनसाय के आउँछ त्यसमा भर पर्ने कुराहरू। हामी एउटा आन्दोलनकारी होइन कि हामी एउटा अभियन्ता हौँ।
सुकुम्बासीको घर टहरा भत्कियो भनेर समाचारहरू आइरहेको छ।
होइन, एउटा कुरो के हो भने मैले अस्ति नै पहिला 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 पनि भनेको छु, हाम्रो मिडिया साथीहरू जति पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूले सही कुराहरू ल्याइदिनु पऱ्यो क्या। सुकुम्बासीको घर भत्किएको हो कि अरू व्यक्तिहरूको घर भत्किएको छ, अरू व्यक्तिहरूको कस्तो खाले घरहरू अहिले सुरुमा भत्किएका छन् त्यो कुरा त उहाँहरूले बुझ्नु पऱ्यो नि त। पहिला मेयर साहबले भन्नुभएको छ लाल पूर्जा प्राप्त गरिसकेकाहरूको भत्किएको, मेयर साहबले भन्नुभयो भन्दा पनि यहाँ लाल पूर्जा प्राप्त गरेको व्यक्तिहरूको भत्किएको भन्ने कुराहरू बढी आइरहेको छ भने हामीले चाहिँ भन्ने के हो भने उहाँहरूले यसरी चाहिँ भ्रमको खेती गरिदियो भने बिचरा यी पीडितहरू त एक त त्रासित अवस्थामा छन्, लौ न हामी कति के हुने हो, त्यताको माथिको यता साइडको भत्किया छ, माथिको भत्कियो, अब हाम्रो पनि के हुने हो भन्ने पिरै पिरमा छन्। हामीले पनि अब बारम्बार जाँदै मेयर साहबसँग अब टाइम नभयो भने मेयर साहबको पिएस हाम्रो पूर्णजीसँग सोधेका छौँ, हामीले कृष्ण तिवारी सरसँग छलफल गरेका छौँ होइन। अब अन्य ठाउँमा जहाँ जहाँ जानुपर्ने हो त्यो ठाउँमा हामी पुगेका छौँ र उहाँबाट आइसकेपछि नआत्तिनुहोस्, हाम्रो कुरा यही हो भएछ भनेर जनताहरूलाई पनि हामीले बुझाइराखेका छौँ। किनभने बिचरा धेरै मान्छेहरू अहिले आत्तिएका छन्, बालकहरू अब पढ्ने विद्यार्थी भाइ बहिनीहरू छन्, उनीहरू पनि आत्तिएका छन् होइन, डराएका छन्। अब यहाँ नजिक स्कुल छ, कहाँ गएर बस्छ, हामी कहाँ जाने होला र मम्मी भन्छन्, कोही चाहिँ के भन्छन् भन्ने कुराहरू हामीलाई सुनाउनुहुन्छ।
त्यो हामीलाई पनि साह्रै दुःख लागेको छ। हामी अभियन्ता भएर हिँडेको अब तपाईँलाई थाहा छ, 20 वर्ष 22 वर्ष भइसक्यो होइन। हामीलाई केही पनि लोभ लालच केही होइन कि बिचरा यो नेपाल अधिराज्यभर जति पनि भूमिहीन हुनुहुन्छ 11,37,000 समथिङ छ भन्ने कुरा डाटा आइरहेको छ मलाई केन्द्रले दिएको डाटा अनुसार। उहाँहरूको छिटोभन्दा छिटो राज्यले व्यवस्था बनाएर भूमिबाट वञ्चित एउटा पनि नेपाली छैनन् है, अब सबै भूमिपति भए है भन्ने कुरा गरिदियो भने राम्रो हुन्थ्यो। अनि एउटा कुरो के हो भने राज्यले गर्नुपर्ने कुरामा मान्छेहरू भूमिबाट वञ्चितहरू जति पनि छन् उहाँहरूको अवस्था हेर्नुभयो भने कुनै कस्तो टाइपको देखिन्छ, कुनै कस्तो टाइपकोहरू छ नि त। उहाँहरू एउटा आफ्नो भूमि नै भएर आफू भूमिपति भयो भने बच्चाहरूको मानसिकमा पनि के हुन्छ, हामी सुकुम्बासी होइनौँ, हामीले पनि एउटा विद्या हामी पढ्नुपर्छ है। कोही विद्यार्थी राम्रो लाइन लिएर पढ्नु भएको छ भने कोही विद्यार्थीहरू कोही अब हामी सुकुम्बासी भन्ने हुन्छ, त्यो घरमा बा आमा कुल्ली काममा जानु पऱ्यो या बिचरा गरिब गुरियाहरू कोही त अब ठिकै ठाउँमा पनि हुनु होला, तर प्राय 80% त त्यही मजदुरी नै हो नि। अब बाबुआमा मजदुरी जाँदाखेरि अनि घर बेलुका आएर खाना खा सुत्ने बेला डोजर आउँछ कि अनि डर, त्यो त्रास त भइरहेछ। मैले मिडिया साथीहरूसँग अनुरोध गर्छु कि यस्तो भ्रमको खेती नगरिदियो, भ्रमभन्दा पनि अब सकभर जनताकै पक्षमा चाहिँ गरिदिनु भयो भने सहज हुन्थ्यो भन्ने कुरा हो।